हाम्रो ठाउँ
एकदम रमाइलो, अलिक गाह्रो लाग्यो होइन।
रमाइलो छ। उकालो चढ्नुपर्छ, के गर्ने। अब धेरै छ अझ जानुपर्ने है जोडी आज। फ्रिजमा राखेर नै भम्नु हुन्छ है पानी,
हँ?
फ्रिजमा नि मिठो हुन्छ कि।
बोतल ल्याएर पानी लिएर जानु
मैले बोतल लैजाउँ त भनेको थिएँ। जाने भने त टाढो छ नि त,
हामी चाहिँ अहिले बसन्तजीको घरमा आएका छौँ। है गाह्रो छ उकालो, कहिले पनि नचढेको होइन, सो त्यसैले चाहिँ अलिक गाह्रो भइरहेछ। अब एकछिन साथीको घरमा एकछिन आराम गर्छु, त्यसपछि फेरि हामी माथि उकालो लाग्छौँ है।
यस्तै छ जोडी मेरो गाउँघर, के गर्नु, पहाडमा पर्छ सुर्खेतको। दुःख भयो होला है।
दुःख त के दुःख हुनु र, यस्तै हो।
अब हुन्छ माथि गएपछि।
पहिला त केही थिएन होला है यता।
सिम्पल गाउँ थियो।
फाइनल्ली अब हामी चाहिँ बसन्तको घर आएका छौँ। यही हो है, हेर्नुहोस् बसन्त जोडाको घर। यो चाहिँ हाम्रो जोडी आज उसको घरमा लगभग आजै यो घुम्ने, भोलि चाहिँ फिर्ता हुन्छ।
बिहान नै हिँड्यो भनेको बजारतिर के के गरेर ढिलो भयो क्या।
दुखिलो होला।
रहेछ।
हिजो जम्मै हतार बिरामी समार गर्नु नि, एक मुठो एक मानो पनि हुन्न। कति 6 मुठा 7 मुठा त हाल्यो, चामल हाल्यो। अझ बुवालाई खाना भएन, त्यो एक गाँस खाएर जानु।
भात त खानु
यति खाइन्न, तान्दिएर आउँछ, मागा छन् क्या।
कस्तो नि घर
ओ माकै मम्मी बाबाको घरमा चाहिँ खाना खाएर अब बसन्तको आफ्नै पर्सनल घरमा जाँदैछौँ।
यसले खेटा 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 यो रुङ्दै रहन्छ होइन, हल्लाउँछ, मान्छेहरू झर्छ क्या।
ए फर्स्ट टाइममा मैले देखेको घट्टा यार।
कहाँ तिम्रो घर? निमारे?
छ अरे। अब कति टाइम लाग्छ यहाँबाट जानलाई?
धेरै मान्छेलाई होला हाम्रो।
हामी जसोलाई त एक घन्टा लाग्ला नि।
हामी अहिले यो उकालो काट्दै सुर्खेतको पञ्चपुरी 7 भक्तडीमा जाँदैछौँ। अहिले हाम्रो यो उकालो साह्रै गाह्रो भएको छ हामी वृद्ध साथीहरूलाई। धेरै समय पश्चात यो उकालो हिँड्ने मौका पाइएको छ। तर बचपनमा यही बाटो उकाली र ओह्राली गरेको, तर धेरै दिनपछि हिँड्दा त छ। के गर्ने, अबको आधा घन्टापछि हामी जुन स्थानमा पुग्ने हो त्यो स्थानमा पुग्नेछौँ। र हाम्रो आज बास चाहिँ छाप्रे भक्तडीमा हुनेछ। र भोलि बिहान उठ्ने बित्तिकै हामी फेरि त्यो ठाउँबाट प्रस्थान गरेर उता छाप्रेकै पैसेरा, चिउरी र जङ्गलाघाट हुँदै हामी अछाम जिल्लामा प्रवेश गर्नेछौँ। भोलिको बसाइ अछाम जिल्लाको तर्माखात भन्ने ठाउँमा हुनेछ। तर्माखात पश्चात त्यसपछि घुमेर टुनी पकड, त्यसपछि त्यहाँबाट फर्केर फेरि कालीकोट हुँदै हामी जुम्ला, हुम्ला, राडाताल घुमेर आउने प्रोग्राममा छ।
भुजा र मासु चाहिँ मिठो भएको थियो।
यस्तो शीतल हावा, आफ्नो गाउँको यति शीतल हावा सम्झिँदा चिसो मूलको पानी जोडा।
खतरा हुन्छ। वाउ। चमेरा
ताल ताल यत्रो छ पुरै पुरै
तल कहाँबाट?
माथि
माथिबाट छ है, खतरा छ यार ठाउँ चाहिँ यार।
हावा मात्रै हेर न।
What a place यार। So nice.
हल्को
हेर्नुहोस् है साथीहरू, यहाँको बाटो चाहिँ एकदमै अप्ठ्यारो र जोखिमपूर्ण रहेको छ होइन। सो अब साथीको घर पनि यही बाटो जाँदो रहेछ होइन।
हजुर त अब सिग्नल मान्छे, अब पाङ्वाललाई हुन्छ कि बेच्दा बस्दा हुन्छ कि छोरा पापालाई
हिँड्दैछौँ बिस्तारै। अब हामी चाहिँ लगभग आइपुग्न लाग्यो, 15-20 मिनट जति लाग्छ होला सायद।
गर्दा गरिदिनु होला।
म हजुरलाई हामी हिँडेको बाटो यो भिडियोमा देखाउन गइरहेको छौँ।
यो अरू कोही नास्ता खानुभयो?
गाइजहरू हेर्नु चाहिँ बाटो केही पनि देखेको छैन है, बाटो चाहिँ एकदम डेन्जर छ है।
म त भइहाल्यो, सधैँभरि काम हो यो।
अबै सिस्नुले धन्य मारेन।
लाटोलाई भाडा कमाउनु परेन पठाउने।
हेर्नुहोस् बाटो यस्तो खतरा छ कि आमामा, कुरै छर्नुहोस् नै। एउटा साथी हामी माथि गइसक्यो अवस्था। अनि जस जति गाह्रो भए तापनि होइन, यस चिसो हावा
यो शीतल हावा हेरेर यो उकाली हेर्नु नि, पुरै रेकर्ड गर्छ है उहाँ पुरै के हो के हो कुराले थाहै छैन।
चलेको कारणले गर्दा चाहिँ एकदम आनन्दको महसुस भएका छौँ है।
त्यो सामान्य पनि खतरा रहेछ यार। अहिले त्यो लाटोको पोजिसन मात्रै हेर्ने भने त टुरिस्टभन्दा कम छैन।
सो त्यसैले चाहिँ हजुर एकदम रमाइलो छ ठाउँ।
अरे मामा सामान एउटा
सो त्यसैले चाहिँ रमाइलो भएका छौँ हामी चाहिँ होइन।
फोटो कस्तो मात्रै छ अहिले यो उकालोमा, तपाईँलाई पछि देखाउँछु।
थकाइ पनि त्यति नै लागेका छौँ हामी दुईजनालाई। सो रमाइलो नै छ एकदम।
होला होइन भने झ्याउला होइन तल जानु,
थाकेको अवस्था एकछिन
त्योभन्दा पनि डेन्जर अहिले सक्सेस हुन्छ बनाइदिनु त।
हामी उताबाट आयो। सो एकदमै
कस्तो छ कस्तो छ यहाँ त। लाटो त टुरिस्टभन्दा कम छैन यार, म दङ परिसकेँ।
गाह्रो अनुभव महसुस भएका छौँ होइन।
मलाई कसम मेरो ठाउँ त म स्वर्ग जस्तो लागेर, चिसो हावा पानी आहा सर लेकमा जान लागेको जोडी।
धेरै रमाइलो छ ठाउँ चाहिँ। हावा एकदमै मजाले चल्दो रहेछ है। सो अब एकछिन माथि गएर एकछिन आराम गर्छौँ हामी। भएको चाहिँ बसन्त जोडाको गाउँ हो। हेर्नुहोस् यस्तो रमाइलो छ,
ओ हामी गन्तव्य स्थानमा पुगिसकेका छौँ। अब 2-4 मिनट लाग्नेछ हामी भक्तपुरको मेन पोइन्टमा जानुको लागि। र हाम्रो चितवनको साथी आउनुभएको थियो, मैले आफ्नो ठाउँमा घुमफिर गराउनुको लागि ल्याएको थिएँ। जुन ठाउँ पोइन्ट थियो हामी त्यहीँ पुगिसकेका छौँ। यो सुर्खेतको पश्चिम छाप्रे भन्ने ठाउँमा पुगेको छ। रमाइलो लागेको छ साथीसँग घुमफिर गर्न पाउँदा आफ्नो ठाउँ भए तापनि, र साथी पनि रमाइलो छ भनेर खुसी हुनुभएको छ। कस्तो लाग्यो साथी हाम्रो ठाउँ?
एकदम दामी रमाइलो रमणीय छ ठाउँ चाहिँ। अब यस्तै हो। गाइस अब आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। अब नेक्स्ट डे भोलि चाहिँ अब घर जाँदै